पहिला जस्तो थियो त्यस्तै छ, केही नयाँ पनि छैन पुरानो पनि छैन।
सरकारले कृषिका क्षेत्रमा, रोजगारीका क्षेत्रमा यत्रो लिएर आएको छ।
यो कर्मकाण्डी हो, त्यो मुखले बोल्ने हो, कार्यान्वयन हुँदैन।
गाँजा पनि वैधानिक गर्ने भनेर आयो,
वैधानिक गरेकोमा धन्यवाद छ र यसलाई कसरी अब त्यसको चाहिँ एउटा छुट्टै ऐन बनाउनु पर्ने आवश्यकता छ।
खास कस्तो कस्तो ऐन चाहियो
जस्तो कस्तो ऐन हुन्छ भने त्यो गाँजामा बनाउँदाखेरि जस्तै कुन कुनले प्रयोग गर्न पाउने, मेडिसिनल भ्यालु के हो, त्यो हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसका लागि चाहिँ ऐन बन्नुपर्ने होला।
त्यो त भनिएकै त्यही छ होइन र अझ मेडिसिनका लागि।
होइन, ठिकै छ, दुई तिनवटा कुरा राम्रै छ, सबै खराब भन्ने होइन, तर बजेट जुन हिसाबले आउनु पर्थ्यो त्यो आउँदैन। किनभने अहिले मुख्य समस्या हाम्रो के हो भने नेपालका कृषि, हामीले चाहिँ विदेशबाट कृषिजन्य सामग्रीहरू चाहिँ आयात गर्छौँ र हामीले चाहिँ कृषिजन्य सामग्रीहरू आयात गर्न रोकिनुपर्छ। यतिखेर मुख्य बजेटमा चाहिँ मुख्य कुरा त्यो हो। झन्डै हाम्रो त्यसको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ, त्यसलाई रोकेर नेपालका कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने त्यो चाहिँ अहिलेको बजेटमा आउनुपर्ने हो। जस्तै अहिले इलामको चिया, जुम्लाको स्याउ, जस्तै गरेर तपाईँको छुर्पीहरू भयो ताप्लेजुङ लगायतको ठाउँको, अहिले पनि चामल धानहरू, हामी गोलबेडाहरू, हरेक कुराहरू चाहिँ हामी भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, त्यही भएर अहिले चितवनको केरा, दाङ लगायत ठाउँको, बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने, भारत प्रष्ट कसरी बन्ने,
पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा भन्ने छ।
सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19% ल होइन, तपाईँको गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अघि अनुमान गरे त टोटल खेलकुदको बजेटै त्यति छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्रीज्यूले यसपालि चाहिँ खेलकुद क्षेत्रमा व्यापकै बजेट आउने छ भनेर भनिराख्नु भएको थियो, कस्तो बजेट
लुडो खेलाउन र चेस खेलाउन पनि पुग्दैन त्यो बजेट।
हो?
लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हल्लाउने गीत गाएर बस्ने, यही हो।
अनि अर्को जस्तो यो सरकारले यो सहकारी पीडितहरूलाई 1 लाखसम्म चाहिँ सहजीकरण गर्नका लागि नयाँ योजना पनि ल्याएको रहेछ। साहुहरू जो जो सहकारी डुबाउने चाहिँ साहुहरूकै सम्पत्ति जफत गरेर ल्याउने भन्ने
त्यो चाहिँ राम्रो कुरा हो। र अहिले पनि कस्तो छ भने बजेट विदेशमा एक दिनमा 70,000 भन्दा बढी मान्छेहरू विदेश गइरहेछ, यिनीहरूलाई चाहिँ नेपालमा रोक्ने कसरी भनेर ल्याउनु पर्ने ठाउँमा त्यो केही पनि छैन। र यो म अहिले पनि भन्छु, यो कर्मकाण्डी हो, भोलि अर्को कोही सरकार आयो भने यही कर्मकाण्डी हुने हो, नयाँ केही पनि छैन।
जुम्लामा कस्तो बजेट पर्यो यसपालि?
हस्, ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन। जुन प्रयास हामीले गरेका थियौँ त्यो प्रयास चाहिँ सम्बोधन भएको छ।
मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नु भएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ सन्दीपको विषयमा?
म अहिले पनि अनुरोध के गर्छु, तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि यो भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ। र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ। यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयोस्।
तर तपाईँ एक्लो देखिनु भयो नि यसमा त, तपाईँको समर्थनमा अरू खासै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन?
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो। हस्, धन्यवाद।
म त बेरोजगार छैन, एक डेढ दुई।
म त बेरोजगार छैन।
आउनु थियो आयो, नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो, यति भनेको छ होला हो होइन।
एक थान बजेट मात्र हो।
नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
प्रधानमन्त्रीले
गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुनेछ।
नातावाद बजेट आएको, नातावाद बजेट हो यो।
हस्, धन्यवाद, धन्यवाद मान्यज्यू।
होइन, नातावाद भन्नु परेन, के भन्नु परेन।
अब म तुलनात्मक रूपमा सन्तुष्ट छु, किनभने हामीले धेरै पहिलेदेखि नै 2 अङ्कको आर्थिक वृद्धि दर भनेका थियौँ र यो बजेटले 6% मात्रै आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। त्यो भनेको यो चाहिँ महत्त्वाकांक्षी, बढी लोकप्रिय हुनुको निम्ति ल्याइएको बजेट नभएर यो बजेट चाहिँ सन्तुलित बजेट छ भन्ने कुरा आर्थिक वृद्धि दरको प्रक्षेपण गरिएको प्रतिशतले पनि प्रश्न पार्छ। भौतिक पूर्वाधारतिर करिब गत सालभन्दा डबल बजेट विनियोजन भएको छ। सहरी विकासतिर पनि बजेटको आकार बढेको छ। त्यसको साथसाथै तपाईँले सुन्नुभयो जस्तै किसानहरूले उत्पादन गर्ने कुरा हाम्रो कानुनका कारणले रोकिएको थियो।
गाँजा उत्पादनलाई सहजीकरण गर्ने वैधानिक दिने भनेको छ, लोकल चाहिँ रक्सीलाई वैधानिक दिने भनिएको छ। यी कतिपय कुराहरू चाहिँ वास्तवमा बजेटले नेपाली उत्पादनलाई प्राथमिकता दिएको बजेटको रूपमा मैले बुझेको छु। यसको साथसाथै अझ प्राथमिक रूपमा त कृषिसित सम्बन्धित कुरा, नस्ल सुधारसित सम्बन्धित कुरा, त्यसको साथ एक गाउँ एक उत्पादनको कुरा, जमिनको चक्लाबन्दीलाई व्यवस्थित गर्ने कुरा र कृषि रोजगार सिर्जना गर्ने कुरा यसका महत्त्वपूर्ण चाहिँ विशेषताहरू रहेका छन्। र यसको साथसाथै यो खास गरी नारायणघाट, बुटोल, पोखरा यो चाहिँ त्रिभुजीय क्षेत्र निर्माण गरेर तिनवटा क्षेत्रलाई विशिष्टीकृत गरेर तिनवटा चाहिँ आर्थिक कोरिडोरको रूपमा विकास गर्ने भन्ने कुरा यस्तो प्रकृतिको विगत गत सालमा आएको थिएन। यो पनि चाहिँ यो अहिलेको बजेटले नयाँ लिएको कुरा मैले महसुस गरेको छु। र यसको साथसाथै हाइड्रोसित सम्बन्धित कुराहरू पनि अलिकति चाहिँ सक्ने प्रकारले नै प्रक्षेपण गरेको छ। त्यस कारणले गत सालका कतिपय बजेटहरूभन्दा यो बजेट सन्तुलित कार्यान्वयनमुखीतिर भएको, आर्थिक अवस्था अलि जटिल हुँदाहुँदै पनि सन्तुलित बजेटको रूपमा मैले यसलाई बुझेको छु।
जस्तो कार्यान्वयन विगतमा चाहिँ बजेट चाहिँ राम्रै आउने होइन, कतिपय राम्रा कार्यक्रम पनि कार्यान्वयनमा आउन नसक्ने जुन रोग छ नि, जुन समस्या छ नि, यसपटक पनि निजी क्षेत्रले खास
कार्यान्वयन कतिको हुन्छ नि?
अब विगतमा तपाईँले भन्नुभयो जस्तै कहिले भूकम्प आयो, कहिले चाहिँ कोरोना आयो, कहिले कहिले काहीँ अरू प्राकृतिक प्रतिकूलताहरू आए।
गरी
यी प्रतिकूलताका कारणले विभिन्न प्रकारले दोष लगाउने ठाउँहरू भए, इच्छा शक्ति प्रकट नहुँदा नहुँदै पनि यी कारणले गर्न सकिने भन्ने कुरा आए। अब आशा गरौँ यस प्रकारका प्राकृतिक विपदहरू नआउन् र बजेटले खास गरी कर उठाउने तरिका, करको प्रक्षेपण, त्यसको साथसाथै वैदेशिक अनुदान र सहयोगको प्रक्षेपण र आन्तरिक ऋणको प्रक्षेपण जुन रूपमा गरेको छ त्यो कुरा हेर्दा यो बजेट कार्यान्वयनमा अगाडि बढ्छ।
जस्तो यसमा चाहिँ पार्टीगत रूपमा पनि यहाँहरूले कतै बजेट विनियोजन गर्नु भएको छ, त्यो डिटेल्स चाहिँ आइसकेको छैन भन्ने पनि छ। जस्तो पूर्व लडाकुको सन्दर्भमा यहाँहरूले 2 लाख रुपियाँ दिने भन्नुभएको थियो, आज चाहिँ यहाँ सायद घोषणा भएन, तर पनि यो आशंका छ तपाईँहरूले चाहिँ आफ्ना कार्यकर्ता पस्ने बजेट ल्याउनुको आम नागरिकलाई को भलो भन्दा पनि कार्यकर्तामुखी चाहिँ
अब त्यो चाहिँ निरन्तर पहिलेदेखि नै चाहिँ आएका विषयहरू हुन्।
पब्लिक किसिमका कार्यक्रम मात्रै बढी भयो भन्नु।
राजनीतिक रूपमा कुनै पूर्व लडाकु मात्रै भनिएको छैन, राजनीतिक रूपमा विस्थापित भएका र हिजो प्रमाणित भएका, सिडिओ कार्यालयबाट प्रमाणित भएका त्यस प्रकारका व्यक्तिहरूलाई राज्यले सम्झिनुपर्छ। यत्रो परिवर्तन गरेको प्रसङ्गमा सबैले चाहिँ परिवर्तनको रसास्वादन गर्ने, परिवर्तनको निम्ति चाहिँ जीवन अहोरात्र खटेर समर्पित भएका चाहिँ घाइते योद्धाहरूलाई नसम्झिने भन्ने कुरा हुँदैन। त्यो पूर्वाग्रह राख्न हामीले हुँदैन।
जस्तो कर्मचारीहरूकै तलब बढिरहेको छैन होइन, जस्तो सामाजिक सुरक्षा भत्ता चाहिँ बढिरहेको छैन, अनि तपाईँहरूले चाहिँ आफू जस्तो अगाडि भन्नुभयो नि परिवर्तनको लागि लड्नेले चाहिँ नपाउने, अरूले रसस्वादन गर्ने, सबैभन्दा रसस्वादन त तपाईँहरूले गर्नुभएको छ सांसद मन्त्रीको रूपमा, प्रधानमन्त्रीको रूपमा होइन, नागरिकले चाहिँ के पाए भन्ने कुरा महत्त्वपूर्ण होला होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो तपाईँले भने जस्तै आर्थिक अवस्थालाई एउटा ट्र्याकमा लयमा ल्याउनको निम्ति सामाजिक सुरक्षा क्षेत्रका कतिपय बजेटहरू आवश्यक नभएका बजेटहरू चाहिँ सङ्कुचनमा परेका छन्।
कर्मचारीकै तलब वृद्धिको विषयमा।
त्यसले स्वाभाविक रूपमा बजेट चाहिँ साधारण खर्चभन्दा अलिकति विकास खर्चतिर पनि अलिकति चाहिँ तन्काएर लिएर जान सकियोस् भन्ने उद्देश्य होला। त्यसो भएको हुँदाखेरि यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ। धन्यवाद।
बीबाट सुरु गरौँ न, बीबाट सुरु
होइन, ल अहिले सभामुखले नभनी मैले भनिदिउँ त,
रेडी
भनिदियो हुन्छ? सभामुखले गर्ने कुरा मैले भनिदिउँ र
अनि मान्य
त्यो समितिमा को को छन्?
7 जना छन्।
मान्यज्यू, आज नामबाट सुरु।
नाम भन्दैन नामबाट सुरु, नाम भन्दैन न।
होइन, संसदीय छानबिन समिति गठन अहिले तितो कुरा नगरौँ। कसैको आत्महत्या गर्ने कुरा आउँथ्यो, कसैको गर्ने हुँदैन भन्ने कुरा आउँथ्यो, कसैको नाउँै नभई भन्ने कुरा आउँथ्यो। तर हामी समग्र रूपमा संसदीय छानबिन समिति गठन गर्न सबै पोलिटिकल पार्टी सहमत भयौँ र आज 7 जनाको नाउँ सभामुखमा गइसकेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट बद्री पाण्डे र ईश्वर नेउपाने, एमालेको तर्फबाट सूर्य थापा र सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राप्रपाबाट ध्रुवबहादुर प्रधान र रासपाबाट शिशिर खनाल जानुभएको छ। अहिले सभामुखले तपाईँहरूको पढेर र संयोजकमा सायद सूर्यबहादुर थापा सत्तारूढ दलको र त्यसमा पनि सत्तारूढ दलमध्ये ठुलो दल भएकोले उहाँ जाने प्रबल सम्भावना छ। त्यही हुन्छ नै। ल, त्यो एउटा जानकारी गराएँ। आज धेरै दिनपछि रस्साकसीपछि बजेट आएको छ। बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ।
अब नेपालको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर ल्याएको हो भने हामी कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन। राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ, सिक्टा हुनेछ, बबई चल्दैछ चल्दैछ, बबई चल्दैछ भन्ने।
हुन्छ चाहिँ आएन।
सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गऱ्यो भए एउटा राम्रो मेसेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो। अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याएँ बाबु भने आमाले जवाफ दिए जस्तै छ। खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद।
जस्तो मान्यज्यू, गाँजा खेतीलाई वैधानिकता दिने कुरा आएको छ, के छ?
जस्तै कि कर्मचारीको तलब वृद्धिबारे पनि भनिदिनुहोस्।
अब अवस्था यस्तो छ, सबैलाई आवश्यकता होला रकम, कसलाई आवश्यकता छैन। मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोशी हाइड्रो पावर जस्ता, त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ। केही एयरपोर्टहरूमा रुम्दटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ।
कर्मचारीको तलब वृद्धि चाहिँ भएन किन?
कर्म होइन, वास्तवमा कसैको पनि भएन, तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस्, अरूको पनि होस्, कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ होला।
यो गाँजा र लोकल रक्सीको वैधानिकता बारे।
अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ। हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्। अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दै जाउँ।
हस्, धन्यवाद।